चुलो चौकोमा व्यस्त हुने रोल्पाका महिलाहरू पछिल्लो समय ढाका तथा अल्लोका सामग्री बनाउनमा व्यस्त देखिन्छन्। महिलाहरूले घरेलु तथा साना उद्योग दर्ता गरेर अल्लो तथा ढाकाको कोट, झोला, टोपी, पटुका, सल लगायतका कपडाहरू निर्माण गर्ने गरेका छन्। घरमै बसेर राम्रो आम्दानी हुने भएपछि महिलाहरू यस्तो उद्योगमा आकर्षित भएका हुन्। अल्लोबाट समेत सामग्री बनाउने भएकाले स्थानीय कच्चा पदार्थको सदुपयोग पनि भएको छ। महिलाहरूले आफूले उत्पादन गरेको सामग्रीको बिक्रीका लागि बजारको कुनै समस्या नरहेको बताउँछन्।
अहिले चाहिँ अलि बढी यो ढाकाहरू अलि बिक्री हुने भएका कारण ढाका जन्ने गरिरहेछौँ। अल्लोमा फिनिसिङ त्यति राम्रो आउँदैन।
हाम्रो सामूहिक नै हो, सुरुदेखि सामूहिक हो। अनि दैनिक रेकर्ड राख्छौँ हामीले, त्यो पनि विभाजन गरेका छौँ।
अल्लो प्रवर्धनका लागि रोल्पा नगरपालिकाका जनप्रतिनिधि र प्रदेश सांसदले अल्लोबाट बनेको पोसाक अनिवार्य लगाउनु पर्ने नियम समेत बनाइएको छ। त्यस्तै रोल्पामा उत्पादित ढाका र अल्लोको कपडा तथा धागो नेपालगञ्ज, बुटवल, काठमाडौँ लगायत विदेशमा समेत निर्यात हुने गरेको उद्योग विकास शाखा रोल्पाले जनाएको छ।
कपडाबाट पनि राम्रो आम्दानी गर्नुभएको छ उद्यमीहरूले र खास गरी यसमा 99% महिला उद्यमीहरू हुनुहुन्छ र उहाँहरूले भने जति उत्पादन गर्न सक्नु भएको छैन।
महिलाहरूले उत्पादन गरेको सामग्री वर्षेनी 4 करोड रुपियाँसम्मको जिल्ला बाहिर निर्यात हुने गरेको छ। रोल्पामा अहिले एक दर्जन अल्लो उद्योग सञ्चालनमा छन्। त्यस्तै घरेलु तथा साना उद्योग सञ्चालन गर्ने महिलाको संख्या झन्डै 500 पुगेको छ। आफ्नै सिप र घरेलु प्रविधिमा निर्भर रहेका महिलाहरूले सरकारले प्राविधिक सिप र प्रविधिमा सहयोग गरेमा अझ बढी उत्पादन गर्न सकिने बताउँछन्। रोल्पाबाट एलबी मगरको रिपोर्ट।